न्यानो अभिवादन, जय मसीह। विशेष गरी म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र साँच्चै नै आज तपाईँ र म प्रभुको एउटा जन्मको एउटा उत्सवमा छौँ र परमेश्वरको एउटा जन्मलाई एउटा अर्थपूर्ण सन्देश दिनुको लागि र परमेश्वरको एउटा उत्सवको लागि तपाईँ र म यहाँ भेला भएका छौँ। साँच्चै नै यो तपाईँ र मेरो निम्ति अति नै महत्त्वपूर्ण छ। क्रिसमस अरूको लागि साधारण शब्द होला, तर उद्धार पाएको लागि यो शक्ति हो। आमेन। त्यही कारणले गर्दाखेरि आज हामी सबैजना मिलेर लुकाको पुस्तक 2 अध्यायको 8 देखि 20 पदलाई हेर्नेछौँ। तपाईँहरूको बिचमा एकदमै छोटो 15-20 मिनट समय लिएर म प्रचार गर्नेछु। हामी सबैजना मिलेर लुकाको पुस्तक 2 अध्यायको 8 देखि लिएर हामी 20 पदसम्म हेर्नेछौँ। हामी सबैजनाले पढेको, धेरै पास्टर अगुवाहरूले यो वचनको खण्डबाट प्रचार गरेको हामी सबैजनालाई थाहा हुनुपर्दछ। यहाँ यसरी लेखेको छ मेरो बाइबलमा, त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एकजना स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्कियो अनि तिनीहरू साह्रै डराए। 10मा तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुडमा सुताइरहेको भेट्टाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। जब स्वर्गदूतहरू तिनीहरूबाट बिदा भएर स्वर्गमा गए, तब गोठालाहरूले आपसमा भने, आओ हामी बेथलेमसम्म जाऊ र त्यहाँ घटेको यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। 16मा तिनीहरू आतुरसँग गए र मरियम र योसेफ दुवैलाई बालकलाई चाहिँ डुडमा सुतिरहेको भेट्टाए। जब तिनीहरूले यो देखे तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो तिनीहरूले बताइदिए। गोठालाहरूले बताएका कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए, तर मरियमले यी सब कुरा गुन्दै मनमा राखिन्। 20मा जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा सुनेको र देखेको हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। विशेष गरी हामी यहाँ के पाउँछौँ भन्दाखेरि परमेश्वरको जन्म जब यस संसारमा भयो, यो इतिहासमा हामी हेर्छौँ भने एकदमै सही प्रकारको सठिक एउटा चाहिँ क्यालेन्डर छ। हामी क्यालेन्डर अनुसार नै हामीले यो कुराहरू चाहिँ स्पष्ट पाउँदछौँ। यो सृष्टिको कुराहरू पनि एकदम स्पष्ट छ र त्यही कारणले गर्दाखेरि इतिहास दुई प्रकारको हुन्छ, एउटा बनावटी इतिहास हुन्छ भने एउटा सत्य इतिहास हुन्छ। तर बाइबल चाहिँ साँचो इतिहासले बनिएको छ। एकदमै मितिसहित लिएर वंशसहित लिएर हामीले एउटा यीशु ख्रीष्टको चाहिँ जन्म स्पष्ट रूपमा हामी बुझ्न सक्छौँ। यीशु ख्रीष्ट किन जन्मनुभयो भन्ने कुराहरू यहाँ स्पष्ट बाइबलले के बताउँछ भन्दाखेरि जब आदम र हव्वाले पाप गरे र पाप गर्ने बित्तिकै त्यो पापलाई क्षमा दिनुको निम्ति, हैन, पापलाई एउटा छुटकारा दिनुको निम्ति मानिस र बिचको सम्बन्ध पापले जुन एउटा चाहिँ हैन त्यहाँ चाहिँ भाँसिएको थियो, सम्बन्ध तोडिएको थियो, त्यो सम्बन्धलाई जोड्नको निम्ति एउटा रगतको आवश्यकता पर्दथ्यो। अनि पुरानो नियममा हामी पाउन सक्छौँ कि मानिसहरू क्षमा प्राप्त गर्न चाहन्छ भने अथवा क्षमा अर्थात् लिन चाहन्छ भने उसले बलि चढाउनु पर्ने थियो अथवा रगत बगाउनु पर्ने थियो। अनि हरेक मानिसले आफ्नो योग्यता अनुसार रगत बगाइन्थ्यो हरेक जनावरहरूलाई लिएर, जुन चाहिँ तपाईँको महापवित्र पवित्र स्थान र महापवित्र स्थानमा। त्यस्तै कारणले गर्दाखेरि अनि त्यो पशु र तपाईँको चाहिँ पशु पन्छीको रगतले मानिसहरूको एउटा पाप चाहिँ ढाकिएको थियो, तर धोइएको चाहिँ थिएन।
र त्यो एउटा सङ्केतको रूपमा हामी के पाउँदछौँ भन्दाखेरि मानिसलाई बचाउनको निम्ति मानिसकै रगत आवश्यकता पर्दथ्यो। अनि यस्तो खालको व्यक्ति चाहिन्थ्यो कि जसले कुनै पनि पाप नगरेको, अर्थात् एकदमै शुद्ध जीवन जिएको, पवित्र जीवन जिएको व्यक्ति चाहिन्थ्यो। अनि संसारमा कोही मानिसहरू थिएन। अनि त्यो मानिस एउटा चाहिँ साँचो रूपमा एउटा मानिसको रूपमा भएर चाहिँ परमेश्वर स्वयं आफै प्रभु येशू ख्रीष्ट बनेर आउनुभयो। हामीले यूहन्नाको पुस्तकको 14 हेर्छौँ भने वचन देहधारी हुनुभयो अथवा वचन चाहिँ शरीरमा आउनुभयो भन्ने कुराहरू हामीलाई स्पष्ट बताएको छ। त्यही कारणले प्रभु येशू सिद्ध मानिस भएर आउनुभयो र उहाँले रगत बगाउनुभयो र उहाँको रगतले तपाईँ र मेरो एउटा पाप धोइएको र तपाईँ र मैले क्षमा पाएको भनेर चाहिँ हामी विशेष गरी प्रभु येशू ख्रीष्ट जन्मनु भएको दिन अथवा प्रभु येशू महान एउटा चाहिँ होइन एउटा चाहिँ व्यक्ति जन्मनु भएको दिन भनेर चाहिँ हामीले उत्सव मनाउने गर्दछौँ। त्यही कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टको एउटा जन्म एक्ज्याक्टली बाइबलमा लेखिएको छैन। प्रभु येशू कहिले जन्मनु भएको हो भन्ने कुरा हामीले पाउन सक्दैनौँ। कारण एउटा यो हो, यदि प्रभु येशू ख्रीष्ट साँच्चीकै जन्मिनु भएको एउटा डेट भइदिएको भए यहाँ मानिसहरूले के गर्थ्यो भन्दाखेरि जयन्ती मनाउने कामहरू गर्दथ्यो, अर्थात् पूजा गर्ने काम गर्दथ्यो। र अर्को कुरा चाहिँ येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्टको निम्ति जन्मको लागि कुनै सीमित हुँदैन। त्यही कारणले गर्दाखेरि परमेश्वर भएको कारणले गर्दाखेरि उहाँको एउटा जन्म चाहिँ एकदमै सेपरेट होइन, सेपरेट एकदमै सेक्रेटली सेपरेट नै राखेको छ। त्यही कारणले गर्दाखेरि यो वचनबाट म तपाईँहरूको बिचमा के बोल्न खोजिरहेको छु भन्दाखेरि परमेश्वरले किन येशूको जन्मको विषयमा गोठालाहरूलाई सन्देश दिनुभयो त, पहिलो सन्देश किन गोठालाहरूलाई दिनुभयो त, त्यो विषयमा रहेर तपाईँहरूको बिचमा म बताउन चाहन्छु। येशूको जन्म कुनै राजाहरूलाई पहिलो सन्देश दिएको हामी पाउँदैनौँ र येशूको जन्म कुनै विद्वान मानिसहरूलाई पहिलो सन्देश दिएको पाउँदैनौँ, कुनै पनि पढे लेखेको एकदमै चर्चित व्यक्तिलाई दिएको हामी पाउँदैनौँ। येशूको सन्देश चाहिँ पहिलो गोठालाहरूलाई दिएको हामी पाउँदछौँ। र त्यही कारणले गर्दाखेरि गोठालो भन्ने बित्तिकै हामीले पुरानो नियममा के पाउँछौँ भन्दाखेरि एउटा परमेश्वरले छानेको सेवक, संरक्षक र मार्गदर्शकको रूपमा हेर्दछौँ। र गोठालो चाहिँ कस्तो मानिसहरू बन्न सक्थे भन्ने कुराहरू हामी सबैजनालाई थाहा छ। र मैले पनि कतिपटक चाहिँ गोठालोको काम गरेको छु। बाख्रा चराउने कामहरू गरेँ होइन, गाई गोरु चराउन काम गरेँ। अनि एउटा चाहिँ कस्तो खालको व्यक्ति चाहिँ गोठालो हुन्छ भन्दाखेरि चाहिँ एकदमै विशेष गरी चाहिँ जो गरिब मानिसहरू हुन्छ त्यो व्यक्तिले नै यो विशेष गरी कामहरू पाउने हो, अर्थात् यो काम गर्ने हो। गरिब व्यक्तिहरूले, धनीहरूले गर्ने होइन है। धनीहरूले त त्यही अनुसारको एउटा जिम्मेवारहरू पाउँदछ। गरिब व्यक्तिले नै एउटा गोठालोको काम अथवा गोठालोको विशेष गरी जिम्मेवार लिने गर्दछ। र अर्को चाहिँ अशिक्षित व्यक्तिले गोठालोको कामहरू गर्ने गर्दछ। अनि अर्को चाहिँ समाजले व्यवस्था गरेको व्यक्ति र अर्को चाहिँ विशेष गरी चाहिँ मानिसहरूबाट तिरस्कार गरेको व्यक्ति, व्यवस्था गरेको व्यक्ति नै विशेष गरी चाहिँ गोठालो बन्ने गर्दछ। अनि किन यस्तो व्यक्तिहरूलाई प्रभुको सन्देश जन्मको विषयमा गोठालोहरूलाई दियो त भन्दाखेरि एक नम्बरमा एउटा कारण चाहिँ हो, गोठालाहरू नम्र थिए। त्यही कारणले गर्दाखेरि परमेश्वरले नम्र व्यक्तिहरूलाई चुन्नुहुन्छ र नम्र व्यक्तिहरूलाई परमेश्वरले सन्देश दिएको हामी पाउँदछौँ। आज तपाईँ र म कस्तो छौँ है? आज तपाईँ र म कस्तो छौँ? आज तपाईँ र म हृदयले, एउटा हृदय चाहिँ भरिएका छौँ, त कस्तो हृदयले भरिएका छौँ? एउटा साँच्चीकै एउटा नम्र हृदयले भरिएका छौँ भने परमेश्वरले असल खबर आज तपाईँ र मलाई दिँदै हुनुहुन्छ। र त्यही कारणले गर्दाखेरि हामीले 480 नम्बरको भजन पनि गाउने गर्दछौँ। गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले होइन, दुर्गणाए भन्न लागि साँझको बेलामा भन्ने एउटा 480 नम्बरको भजन पनि गाउने गर्दछौँ। त्यही कारणले गर्दाखेरि गोठालोहरूले किन पाए भन्दाखेरि एक नम्बरमा चाहिँ उहाँहरू नम्र हृदयका व्यक्तिहरू थिए। र अर्को कुरा चाहिँ दोस्रो चाहिँ के छ भन्दाखेरि गोठालोहरू एक येशूको उदाहरण बनिएका थिए है।
गोठालाहरूले चाहिँ विशेष गरी भेडा राम्रो एउटा चाहिँ चलाउनु पर्छ नि। गोठालो भइसके पछाडि होइन भेडा कहाँ जान्छ, होइन कसरी चाहिँ एउटा चाहिँ संरक्षण गर्नुपर्छ, कुन ठाउँमा लिएर जानुपर्छ भन्ने प्रकारको गोठालोलाई मात्रै थाहा छ। अनि कस्तो खालको घाँस खुवाउनु पर्छ, कुन बेला पानी खुवाउनु पर्छ, होइन यस्तो सबै कुराहरू चाहिँ एउटा उदाहरण, एक साँचो उदाहरण चाहिँ गोठालोहरूले दिएको थियो। त्यही कारणले गर्दाखेरि परमेश्वरले गोठालोहरूलाई पहिलो सन्देश हामी दिएको पाउँदछौँ। अर्को कुरा चाहिँ गोठाला र बलिदान येशूको विषयमा अथवा बलिको जुन हाम्रो थुमाको विषयमा र सम्बन्ध चाहिँ एउटा बलियो सम्बन्ध हामीले पाउने गर्दछौँ। गोठालो र परमेश्वरको सम्बन्ध चाहिँ असल थियो। विशेष गरी हामीले हेर्छौँ भने थुमाको हेरचाह गर्ने, थुमा भन्ने बित्तिकै तपाईँहरूले बुझ्नुहुन्छ, जस्तै एउटा भेडाको बच्चालाई चाहिँ हामीले थुमा भन्दछौँ। त्यसरी कसरी वास्ता गर्नुपर्ने त्यो भेडाहरू चाहिँ के हो, विशेष गरी मैले सुरुमै बताइसकेँ कि कुनै मानिसलाई पश्चाताप अर्थात् कुनै पनि मानिसको एउटा पाप क्षमा गर्नुको निम्ति चाहिँ बलि चढाउनु पर्ने थियो। त्यो भेडा हेरचाह गर्ने चाहिँ गोठालो हो। त्यही कारणले गर्दाखेरि गोठालो र येशू ख्रीष्टको सम्बन्ध असल भएको कारणले गर्दाखेरि परमेश्वरले चुन्नुभयो। गोठालो दाउद र येशूको सम्बन्धको विषयमा साँच्चै नै दाउद एक प्रकारको चाहिँ समाजबाट चाहिँ तिरस्कार गरिएको, हेपिएको, त्यति मात्र नभइकन आफ्नै दाजुभाइ र परिवारबाट पनि हेपिएको व्यक्ति थियो। त्यही कारणले गर्दाखेरि परमेश्वरले ती व्यक्तिलाई नै राजा बनाएको हामी पाउँदछौँ। त्यही कारणले गर्दाखेरि दाउद परमेश्वर चुनिएको व्यक्ति हुनुहुन्थ्यो। दाउद बेथलेमको गोठालो हुनुहुन्थ्यो र बेथलेमबाट को शासक भएर निस्क्यो भन्दाखेरि येशू ख्रीष्ट आउनुभयो र येशू ख्रीष्ट चाहिँ निस्केको हामी पाउँदछौँ। यही कारणले गर्दाखेरि यूहन्नाको पुस्तक 10:11 हामी हेर्छौँ भने म असल गोठालो हुँ भनेर येशू स्वयं आफूले भन्नुभएको छ। दाउद जब गोठालोबाट राजा बने, त्यसरी नै येशू गोठालोबाट चाहिँ अनन्तको राजा बन्नुभयो। हालेलुया। त्यही कारणले गर्दाखेरि अर्को हामी पाउन सक्छौँ कि गोठालोहरूको विश्वास र आज्ञाकारिता यहाँ स्पष्ट लेखिएको छ। लुकाको पुस्तक 2:15 र 16 हेर्छौँ भने उनीहरू हतार गरेको हामी पाउँदछौँ। त्यो खबर सुन्ने बित्तिकै हतार गरेको हामी पाउँदछौँ। हतार गरेर त्यस पछाडि चाहिँ येशूलाई भेट्न गएको हामी पाउँदछौँ। अनि क्रिसमसको समय अथवा क्रिसमस भनेको चाहिँ यो सन्देश तपाईँ र मलाई दिँदैछ कि आज तपाईँ र मेरो हृदय आज येशूप्रति चाहिँ कस्तो छ हृदय है, यस्तो खालको हृदय हुनु पर्यो कि हतारिनु पर्यो। त्यो एउटा चाहिँ प्रश्न गर्ने होइन, होइन कुनै पनि प्रकारको चाहिँ बहाना बनाउने होइन, ढिला गर्ने होइन। तपाईँ र म यदि प्रभुका साँच्चै एउटा प्रभुको एउटा जन्म मनाइरहेका छौँ भने साँच्चै नै प्रभुले जुन सन्देश दिनुभएको छ त्यो कुरामा विश्वास गरेर तपाईँ र म हतारिनु पर्दछ। त्यही कारणले गर्दाखेरि त्यस्तो व्यक्तिलाई परमेश्वरले सन्देश दिँदै हुनुहुन्छ। र अन्तिममा चाहिँ महान सन्देश गोठालोहरूबाट सबैको लागि दिएको हामी पाउँदछौँ। कुनै विद्वान मानिसहरूबाट, कुनै तपाईँको चाहिँ धनी मानिसहरूबाट, राजाबाट चाहिँ त्यो खबर सन्देश चाहिँ हामीले दिएको पाउँदैन। एउटा गोठालोबाट सुसन्देश चाहिँ दिएको हामी पाउँदछौँ। त्यही कारणले गर्दाखेरि प्रियहरू, तपाईँ र म प्रभु येशूको कारणले गर्दाखेरि आज एकदमै अर्थपूर्ण व्यक्ति भएका छौँ। यो क्रिसमस तपाईँहरू निम्ति एउटा चाहिँ हाम्रो जीवनमा एउटा शक्तिशाली एउटा चाहिँ होइन एउटा गवाही भएको छ। तपाईँ र हामीलाई थाहा छ जुन खप्परे डाँडा अर्थात् गलगठा भन्ने ठाउँ अर्थात् कलवरी डाँडा जो प्रभु येशू ख्रीष्ट मर्नुभएको थियो, त्यो ठाउँ विशेष गरी सबै इजरायली जातिहरूले, सबै तपाईँको चाहिँ मानिसहरूले त्यहाँ तिरस्कार गरिएको, हेपिएको ठाउँ थियो। बिहान उठ्ने बित्तिकै त्यो डाँडालाई मानिसहरूले हेर्न चाहँदैन थियो र कुनै मानिसहरू तपाईँको इजरायलबाट माथि तपाईँको चाहिँ भनौँ न कुनै पनि ठाउँमा जानुको, गालिलीमा जानु पर्दाखेरि पनि त्यो बाटो क्रस भएर जाँदैन थियो। त्यतिसम्म हेपिएको, त्यतिसम्म तपाईँको चाहिँ हेर्नै मन नलाग्ने त्यो ठाउँ परमेश्वरले आफ्नो बलिदानको निम्ति चुन्नुभयो र त्यही ठाउँ प्रभु येशू मर्नुभयो र त्यस पछाडि त्यो ठाउँ सबैजनाले हेर्न थाले। अनि त्यो ठाउँ साँच्चै नै आशिषित ठाउँ र त्यो ठाउँ चाहिँ श्रापित थियो तर आशिषमा बदल्नुभयो। र तपाईँ र म चाहिँ त्यो गलगठा डाँडा जस्तै थियो।
तपाईँ र म चाहिँ हेपिएको जस्तो थियौँ। तपाईँ र म चाहिँ साँच्चै नै मानिसहरूबाट चाहिँ एकदमै तिरस्कार गरेको जस्तो थियौँ। आज प्रभु येशूको कारणले गर्दाखेरि अर्थपूर्ण भएको छ। आज धेरै मानिसहरूले गलगथा डाँडालाई हेर्दछ, एउटै मात्र कारण प्रभु येशूको बलिदानको कारण। त्यही कारणले गर्दाखेरि प्रभु येशूको कारणले गर्दाखेरि तपाईँ र म अर्थपूर्ण व्यक्ति भएका छौँ। आज तपाईँ र म गोठालो जस्तै भए तापनि नआत्तिनुहोस्। तपाईँ गरिब जस्तो भए तापनि, तपाईँ गरिब हुनुहुन्छ होला, तर अशिक्षित हुनुहुन्छ होला, तपाईँ समाजले बेवास्ता गरेको व्यक्ति हुनुहुन्छ होला, तर नआत्तिनुहोस्। प्रभु येशू ख्रीष्टको अगाडि तपाईँ धेरै अर्थपूर्ण व्यक्ति हुनुहुन्छ। तपाईँ अनन्तको निम्ति बोलाएको व्यक्ति हुनुहुन्छ। उहाँको सन्देश सुनाउनुको निम्ति तपाईँ बोलाएको र चुनिएको व्यक्ति हुनुहुन्छ। संसारको सबभन्दा शक्तिशाली व्यक्तिबाट तपाईँ सिलेक्टेड व्यक्ति होइन, चुनिएको व्यक्ति होइन, उहाँहरूलाई सबैलाई सृष्टि गर्नुहुने परमेश्वरबाट चुनिएको व्यक्ति हुनुहुन्छ। आमेन। त्यही कारण तपाईँ र मेरो निम्ति येशू ख्रीष्ट जन्मनु भएको हो। हामीले साँच्ची नै येशू हाम्रो हृदयमा जन्माउन आवश्यक छ। त्यही कारणले गर्दाखेरि जब तपाईँ र मैले येशूलाई हृदयमा जन्माउँछौँ, अनि त्यो चाहिँ वास्तविक क्रिसमस हो। संसारको मानिसहरूले पनि क्रिसमस मनाउँछ। गएको वर्षमा तपाईँको ठुलो क्रिसमस ट्री यस्तै राखिएको थियो। उनीहरूले पनि गिफ्टहरू बाँड्ने गर्दछ, रमाइलो गर्दछ, जाँड खान्छ, रक्सी खान्छ। तर हामीले मनाउने क्रिसमस चाहिँ फरक छ। हालेलुया। त्यो कारणले गर्दाखेरि एउटा क्रिसमस चाहिँ सन्देश हुन सकोस्। गोठालोहरू जसरी एउटा चाहिँ विशेष गरी त्यो सन्देश पाए, त्यो सन्देश तपाईँ र मैले भन्नु आवश्यक छ। उहाँहरूले बुझ्नुभएको छ, विशेष गरी नन क्रिस्चियनहरूले पनि बुझ्नुभएको छ येशू ख्रीष्ट कहाँ जन्मनुको हो भन्दाखेरि चाहिँ इजरायलको बेथलेममा भन्ने थाहा छ। तर उहाँहरूले त्यति मात्र विश्वास गर्नुभयो। तर हामीले यो पनि विश्वास गर्छौँ उहाँ जन्मनु भएको हो, तर हाम्रो हृदयमा पनि जन्मनु भएको हो। त्यही भएर हामी क्रिसमस मनाउँछौँ। आमेन। त्यही इतिहासको मानिसहरूले जसरी अर्थात् कुनै पनि व्यक्तिले जसरी तपाईँको संसारको मानिसहरूले कसरी क्रिसमस मनाउँछ, तर तपाईँ र मैले क्रिसमस कसरी मनाउँछौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। त्यही कारणले गर्दाखेरि प्रियहरू, येशू संसारमा जन्मनुभयो, येशू संसारमा जन्मनुभयो, तर संसारको दरबारमा होइन। उहाँ इजरायलमा जन्मिनुभयो, तर सबैभन्दा ठुलो सहरमा होइन। इजरायलमा पनि उहाँ दाउदको सहरमा अर्थात् बेथलेममा जन्मनुभयो। बेथलेममा पनि उहाँ दरबारमा होइन, एउटा सानो गोठमा जन्मिनुभयो। गोठमा पनि उहाँ पालमा होइन, डुडमा राखियो। त्यो इजरायल, त्यो दाउदको सहर, त्यो बेथलेम, त्यो सानो गोठ, त्यो डुड भनेको तपाईँ र मेरो हृदय हो। आज तपाईँ र मेरो हृदयमा चाहिँ प्रभु येशू ख्रीष्ट जन्माउन आवश्यक छ। त्यही कारणले यो क्रिसमसले एउटा यस्तो अर्थपूर्ण दियोस् कि कोही व्यक्ति झैझगडा अशान्तिमा छ भने शान्ति ल्याओस्। कोही व्यक्तिको जीवनमा चाहिँ एकदमै विभिन्न किसिमको एउटा मेलमिलाप नै छैन भने मिलाप होस्। कोही व्यक्तिको जीवनमा निराश छ भने आशाको जीवन परिवर्तन हुन आवश्यक छ। प्रभु स्वयं आफैले भन्नुभएको छ है, संसारमा तिमीहरूलाई दुःख कष्ट हुन्छ, समस्या हुँदछ, नआत्तिऊ, तर म तिम्रो सँगै छु भनेर प्रभुको वचनले तपाईँलाई मलाई बताएको छ। हिब्रूको पुस्तक 13:5 हेर्छौँ भने न त उहाँको कुनै रीतिले कुनै कुराले तपाईँ र मलाई त्याग्ने छैन, उहाँको साथ तपाईँ र मेरो जीवनमा छ। त्यही कारणले गर्दाखेरि उहाँ तपाईँ र मसँग सधैँ हुनुहुन्छ यदि तपाईँले आफ्नो हृदयमा जन्माउनु भयो भने। त्यही कारणले गर्दाखेरि प्रियहरू, यही म तपाईँहरूको बिचमा राख्न चाहन्छु कि, यही भन्न चाहन्छु कि यो क्रिसमसको समयमा परमेश्वरले तपाईँको परिवारमा, तपाईँको व्यक्तिगत जीवनमा, तपाईँको चाहिँ समाजमा आशिष दिनुभएको होस्। र यही भन्न चाहन्छु अन्तिममा परमेश्वरले तपाईँलाई सधैँभरि सुख शान्ति कृपा गर्नुभएको होस्। र मेरी क्रिसमस सबैजनालाई, र आउँदै गरेको 2000 वर्ष नयाँ वर्ष 2026 को तपाईँहरू सबैजनालाई म शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। जय मसीह।